साथीहरू, हिजो चाहिँ हामी आएर नारायणघाटमा बास बस्यौँ। अब आज चाहिँ हामी त्यहाँबाट निस्केर सौरा जाँदैछौँ। यो बच्चाहरूलाई चाहिँ अब हेरौँ के के हुन्छ त्यहाँ। अब हात्ती साथी छ भने हात्ती पनि चढाउनु पर्यो होइन र? ल त्यहाँ पुगेर फेरि चाहिँ भेटौँला र बाटोमा यसो हेर्दै हेर्दै जाउँ है त साथी हो।
अनि गइर पनि गइर गइर
हामी चाहिँ अब नारायणघाट बजार निस्किँदैछौँ। यहाँबाट निस्केर चाहिँ हामी हाइवे हाइवे हुँदै सौरा पुग्छौँ साथीहरू। नारायणघाटको बिच बजारबाट अब यस्तो राम्रो बाटो बनिसकेको छ अहिले। पहिला जस्तो धुलो उड्ने त्यस्तो गज्याङ गुजुङ छैन अहिले चाहिँ, सर्रै खाल्टा खुल्टी गज्याङ गुजुङ केही पनि छैन।
खाल्टा खुल्टी हो नि।
यो भरतपुरको उकालो भन्छ होइन यसलाई।
हो बा।
हामी भरतपुरको उकालो उक्लिँदैछौँ।
यो उकालो पनि अलिकति कम भएछ जस्तो।
यता चाहिँ सिएमसी हस्पिटल हो त्यो। उकालो पहिलाभन्दा धेरै कम भयो नि है, उकालो थियो नि ठाडै। एयरपोर्ट त्यतापट्टि।
के के बनाउला नि अब, केही न केही कलेज हो त होइन।
कसैलाई
यहाँ चाहिँ 24 कोठी भन्थ्यो, यहाँ 24 कोठी घर थियो होला कि यहाँ है पहिला।
होला।
राइट साइडमा एयरपोर्ट छ यहाँको।
उयो होइन।
चाहिँ नारायणघाट एयरपोर्ट, भरतपुर एयरपोर्ट।
किनभने मान्छे
यति छैन, त्यही भएर स्लो भए। ल अब हामी गैँडा चोकबाट कता लाग्यो त? सौरा लाग्यो।
सौरा चौकबाट भन्नु।
सौरा चोक, गैँडा चोक, गैँडा चोक, सौरा चोक,
गैँडाकोट भनेर गैँडाकोट।
गैडा चोक भने
गैँडा चोक भने कहाँ गैँडा चोक कोट भनेर।
घाम छ।
कति वर्षपछि।
अस्ति हामी आउँदा बाटो बिग्रिएको थियो, अहिले त बनाइसकेको छ। अस्ति भने पोहोर आएको होइन त बुढी, हामी पोहोर आएपछि फेरि हामी एकचोटि आयौँ नि त। ओ हामीहरू आयो नि त, के भन्छ बटुकजी, म हाम्रो विजय आएको के त। पुल पनि राम्रो बनाएको छन् है, नबोला पुल पनि राम्रो बनाएको छन्।
मलाई त्यस्तो लाग्दैन। ओहो, कस्तो राम्रो बनाएको छ है पुल त नि।
पुल यस्तो बनाएको थिएन नि।
आखा आखा, कस्तो राम्रो पुल मन आएको अब जुगै
हामी चाहिँ अब सौरा आइपुग्न आँट्यौँ।
घोडा ट्याक ट्याक ट्याकवालासँग के छ र गाडै के अहिले चल्दैन सबै गुगलले नै गरिसक्यो।
Welcome to Chitwan National Park Sauraha.
होटेलको नामहरू हेर, कति छन् होटेलहरू यहाँ।
हामी नेसनल पार्क पो हो।
अनि के त
यो सबै होटलको नाम राखे, सबै होटल।
ल बाटो चाहिँ सर्रै बनाइसकेको रहेछ है। सौरा आउने बाटो राम्रो भएको छ अहिले त। अझ गडाङ गुडुङ थियो नि त बाटो, हैट थिएन, पोहोर आउँदा त थिएन राम्रो।
अहिले राम्रो थिएन है हामी आउँदाखेरि, बनाउँदै होला नि त। हामी आउँछ भनेर सब राम्रो बनाएछ। मलाई यस्तो भएको पेटै कस्तो
150मा थकाली भेज खाना रे नि यहाँ।
हो र, सस्तै रहेछ त। घन्टाघर पनि बनाएको रहेछ है, होइन? घन्टाघर चौक आइपुग्यो हामी। त्यसपछि यता जाउँ।
सिटी हलभित्र।
ल अब हामी चाहिँ सौरामा आइपुग्यौँ। हात्ती चोक यहाँ छ। अब अलिकति माथि गएर हेरौँ हात्ती चढ्ने ठाउँ कहाँ हो, कसले चढाउँछ, अहिले चढाउँछ नि चढाउँदैन।
जसले पनि चढाउला। हामी जङ्गल जाने हो र, चढेर जङ्गलै जाउँ न जाउँ। के छ के छ
हात्ती चढ्नलाई अब कहाँ भन्ने हो, कसलाई भन्ने हो भन्ने भए
यो पार्किङ गर्नु न त्यहाँ।
चाहिँ सौरामा आएको छौँ। ए अब यहाँ सोधौँ हात्ती चढेको कति लिन्छन्। जिप सफारीमा जानु लाग्यो होला। ल हात्तीको लागि चाहिँ कता कुराहरू जानुपर्छ खै?
हजुर यहाँ सर, हजुर यहीँ
यही नै हो। हामी हात्ती चढ्ने कुरा गरौँ, कति बेला जान्छन्।
जस्तो छैन, खर्च छ नि त हात्तीमा।
ए म त हात्ती नै हामीलाई दिने हो कि भनेर नि फेरि।
नर्मली त्यसलाई अब
तिमीले के हात्ती नै किनेर लाने भन्नाले हो?
त्यही त, म त सतर्क हात्ती ल्याउने हो कि।
हात्ती स्याहार सुसार गर्ने मान्छे दुईजना राख्नु पर्यो, केही नभए नर्मल तपाईँको 30,000 तलब, 60,000 त्यसलाई तलबै जाने भयो।
म त अब हात्ती त लान्न, हामीलाई डिस्काउन्ट दिने भनेर लागेको
अनि जिपमा चाहिँ कति,
अनि दिनमा तपाईँको 40-45 किलो चाहिँ धान,
मैले चाहिँ खास।
जिपमा चाहिँ कति डुलाउनुहुन्छ त नि?
2 घन्टा 2 घन्टा 2 घन्टा हजुर।
जिपमा पनि 2 घन्टा?
म त झन्डै 7,000 हात्ती लान्ला।
अब वन्यजन्तु भनेको आफ्नो भाग्यले देख्ने, के के निस्किन्छ लकले देख्ने कुराहरू हो।
केमा जाने हो त त्यसो भए?
हजुर, हात्तीमा जाने कि त्यो गाडी त दिनभरि गाडी चढिरहेको छ।
हात्तीमा जाने होइन?
ए अस्ति हामी बोरै भयो नि गाडीमा।
अलिकति डिस्काउन्ट गर्नु नि त।
तपाईँको रेट युनाइटेड हात्ती सहकारीको जे लाग्ने खर्च छ त्यही भने हामीलाई बोनस रिटर्न हुन्छ, त्यो पनि असार मसान्तिमा।
हो, 1500 गर्न मिल्दैन?
एकजना नेपाली बोनस मिल्दैन, के बोनस आउने जहाँ सोध्यो नि गुगलमा सर्च गरेर रेट हेर्नुहोस् त, अहिले भर्खर आउँछ।
सबै जहाँ सोध्यो नि त्यही हो। हामी त नेपाली हो नि त, विदेशी होइन नि त हामी त।
विदेशीको त झन् कति कति एकजनाकै तपाईँको खैरेलाई 5,000 प्लस 500 गरेर तपाईँको 5500 2,000 गरेर टिकटै लाग्छ उनीहरूको निकुञ्जको ट्याक्स विदेशीको।
हो ल, यो त्यति भनिहाल्नु भयो नि, यहाँसम्म आइसके नचढ्नु।
ल पैसा पनि तिर्यो।
ए वासरुमहरू बाबु नानीलाई ल
ल भाइ, ल अब हामी चाहिँ हात्ती चढ्न लाग्यो। यो भाइले चाहिँ हामीलाई हात्ती चढ्ने व्यवस्था गरिदिएको छ है।
यो सरहरूको उठाइदेऊ न, पछि सजिलो हुन्छ।
हाम्रो चाहिँ हात्ती चढ्ने गाडी आयो, हात्ती चढ्ने गाडी आयो। ल यसमा बसेर हामीले
है एउटा हात्ती है
हात्तीमा लाने होइन त भाइले अब हामीलाई? ल हात्तीसम्म लैजाने भयो भाइले।
बस बस, बस, हजुर।
हामी चाहिँ अब बसमा बस्यौँ र हामी चाहिँ हात्ती चढ्नु गयौँ। यो बाबुहरूले चाहिँ हात्ती चढाएर आउँछौँ। तपाईँहरू पनि हामीले हात्ती चढेको हेर्दै बस्नु होला। मैले चस्मा तिराखेँ हो। चाहिँ सौराहामा छौँ। रमाइलो है।
खाना सबै नयाँ बाटो पिच गरेर चाहिँ।
हात्ती चढ्ने। हात्ती चढ्ने चाहिँ यहाँ रहेछ। ल कसले चढाइदिन्छ त भाइ हात्ती अब? हो ल यो दाइले चढाइदिनु रे हात्ती। हामी पहिला हात्ती चढाउँदा चाहिँ उतापट्टि गएर चढाएको थियौँ कि अर्को साइड। हजुर उता पनि छ है? ए उता पनि छ चल्न अहिले। ए यता आयो। ए ल आऊ है, आऊ छिटो। ल हामी चाहिँ अब हात्ती चढाउनलाई भित्र छिर्यौँ। ए चढला छोरा।
हात्ती चढ्यो हामीले खै। हात्ती अरे हात्ती करा।
त्यहाँ है
हामी त्यसमै हो भाइ। ल ए हामी यति त हो नि।
ठुलो चारजना हुँदैन। हजुर दुईटा सानो।
चल बसन्ती,
बसन्ती घोडा हो,
चल बसन्ती छोरा,
बसन्ती गाडी पनि हो।
हात्ती।
सर
बसन्ती
सधैँ हिँड्नु आएको छ।
चल बसन्ती।
आखै उ त्यो मलाई त त्यस्तोमा हात्तीमा नुहाउनु नै मन लागिरहेछ।
हात्तीमा
गर्मीमा ऊ त्यस्तो हात्तीमा चढेर नुहाउनु।
हेलो हाई हाई गर ल।
हाई मम्मी यता हेर्नु, ठिक छ।
बुढे के छ मम्मी?
यता हेर्नु है, यता हेर्नु।
ल
अनि अहिले चाहिँ यतातिर हो हात्ती दाइ, उतातिर गर्दैन,
ल हेर है, हात्ती माथि छौँ हामी साथी हो, हात्ती चढेको। ल
त्यही भएर हो।
रातभर हिँडिरहेको छ हाम्रो।
ए त्यही भएर यता त कहाँ हो कहाँ हो लान्छ यो मान्छेले त।
ए हामीभन्दा पनि बढी बाँदर रहेछ।
45 भनेको कति?
गएर त
हँ?
बुढा अनि यसो स्टेपहरू पनि खिच्नु है आज
अब नुहाउन गइरहेको
हात्ती
मलाई हो त्यसरी नुहाउनु। त्यसरी नुहाएको कति दाइ पैसा?
नाचे आयो बसन्तीले आची गरी सुसु पनि गरी। ल
होइन अहिले चाहिँ के के देखिन्छ? होइन यहाँ अहिले चाहिँ के के देखिन्छ भन्नु खोजेको कि नर्मली के के देखिरहेको भन्ने।
सर्ने ठाउँ छ।
हामी नगएको अहिले पालि बच्चाले अलिक हात्तीमै चढायो कि दाइ। ऊ हाँस देख्यो म ल हेर हाँस हेर है पानी हाँस।
त्यो देख्यो
सरको हामी केही एउटा केही देखा होइन।
कस्तो सफा खोला। त्यो हात्तीले यहाँ गोबर गरिदियो भने अनि सफा।
अनि फेरि गाडीको आवाजले पनि डराएर भाग्ने होला कि हिँड्ने कति गाडी ठुलो नि।
त्यो नि भाइ यहाँ
हामी यही पानीबाटै जाने हो,
ल
जङ्गली
जङ्गलै हो।
पानीबाट अर्को गाडी
के हो यो?
जलकुण्डी भन्छ।
तयार थाहा हुनुपर्ने।
खोला पनि नागेर आइयो।
बाबा स्ट्यान्ड खै भएको
त्यसमा ब्याट्री छ कि के ब्याट्री छ?
स्टोरेज ब्याग
के समाचार? खाता के समाचार?
क्रोकोडाइल कि
तिमीले के को थुप्रोलाई गैँडा देख्यौ रे सर?
हाँसको सिधुको थुप्रोलाई
ए ल जा।
एउटा सिङ पनि देखेको थिएँ मैले। मैले सिङ पनि आयो डराइदिन्छु।
गैँडै गैँडा देख्यो, गैँडा देख्यो, केही देखिरहेन।
गैँडै गैँडा। हामी चाहिँ हात्तीको सवारीमा हिँडिरहेका छौँ। हात्तीको सवारी।
हात्तीको सवारी सवारी मात्र होला
सवारी मात्रै होला जस्तो, एउटा के पनि नदेखिने अरे त।
सानो होला। अरे
कान हल्ला छ र
सानो होला।
कान हल्ला, कान हल्ला छ नि त छोरो, कान हल्ला छ ल।
सानो फोहोर अगाडि
के गरायो कुन
जङ्गलमा त खेल, त्यो खेल्नु पर्दैन जङ्गलमा त। ल
मिर्ग देख्यौ?
देख्यो फेरि भाग्यो।
गइसक्यो।
होइन ती छ हेर्न त्यहाँ
ऊ ती छ हेर्नु त, ऊ खिच्नु त।
खै मैले
कालो
ल दुईवटा हेर्नु,
ऊ हेर्न
दुईटा ल मृग पनि देखियो, तिन थरी देखिहाल्यो।
दुईवटा मृग देखियो ल।
होइन
मृग त
समात्ने
देखिन्छ पख एकछिन पख, देख्छ
कहाँ समाउनु सक्नुहुन्छ र?
बसन्ती मैले देखिनँ।
देख्छ देख्छ पख।
ए गैँडा देख्यो, गैँडा कत्रो गैँडा यार।
त्यही भने
ओहो,
कता आउँछ त यो? पानी खान जान्छ अरे नि त यो छेउछाउ।
पानी खान जान्छ।
हात्ती र गैँडा भेट्यो भने कसले जित्छ?
हात्तीले जित्छ।
उता नि पारी पनि त छन्
किनकि हात्तीले सुल दिन्छ अनि त्यसको पेटमा लगाइदिन्छ अनि टाढा फालिदिन्छ अन्त दिन्छ हात्ती दिन्छ।
अर्को अर्को पनि छ।
एक सिँगे गैँडा ल, आफ्नै आँखाले देख्यो एक सिँगे गैँडा ल।
हो।
भेट्यो देख्यो, देखेर भने
आनन्द लिइरहेको।
उनीहरू पनि पारिपट्टिबाट हेरिरहेका छन् हौ, त्यतापट्टि पनि।
उनीहरू उताबाट आउनु लाग्छ।
कताबाट आउँछन् तिनीहरू?
अन्त त्यहाँ अगाडि बाटो छ, त्यहाँबाट पनि बाटो छ।
हेलो गैँडा,
कत्रो गैँडा यार,
हुन्छ,
जल गैँडा होइन ऊ हात्ती हेर न सानो
सानो
त्यो बच्चा नि लिएर आएको छ कि
छोरो, सानो हात्ती हेर त,
बेबी हात्ती।
बेबी हात्ती पनि रहेछ सँगै।
बेबी हात्ती,
ऊ हेर, बेबी हात्ती पनि रहेछ छोरो। हेर कसरी खा
बेबी हात्ती सँगसँगै आएछ। त्यो आमासँगै डुलाएको
मैले के गरेर हानिदिन्छु है।
त्यो गैँडै भएको ठाउँमा आउनु लाग्यो त तिनीहरू त। हुन्छ, आउनु सकिन्छ?
कहाँ सकिन्छ?
पानी खान गएको होला नि गैँडाहरू, के खान गएको त? डुबुल्की मारेर बस्ने रहेछ है।
मलाई पछाडि हाने।
देख्यौ छोरो?
के भन्छ यो
के भन्छ? हार्न
मात्र देखिरहेको छ।
ए औ पारी अँ उसलाई हेर त, त्यसले कत्रो बनाउँछ त्यो फरर पारेर।
कस्तो अघि एकछिन पारिस्यो।
हार्न पछाडि छोरो के खोज्या हो त्यो?
त्यो बजार त्यो गाउँ त्यो उता बजारतिर नि पसिरहेको हुन्छ यिनीहरू गैँडा त होला नि होइन?
खानेकुरा फुल पार्न हो नि।
कुन चाहिँ?
बजारतिर नि हिँडिरहेको हुन्छ नि कहिलेकाहीँ।
ए बजारतिर छुट्टै हो त्यो।
गैँडा देखेर हामी चाहिँ
तर दुइटा आयो केटा गैँडा मयुर
खै
फर्क्यौँ है त साथी हो।
ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यो गुफामा छ ऊ त्यो पर्ने त्यहाँ नि ऊ हेर त त्यही छु
गैँडा पनि देख्यो, फर्क्यौँ।
खै
ऊ त्यो निस्क्यो नि ऊ
हामी यहाँ बयर टिपेर खाँदै, हात्तीमा चढेर बयर टिपेर खाँदैछौँ।
यस्तो मौका पनि मिल्यो होइन? कति वर्षपछि खाएँ मैले।
गएर हो नि
बयर हो क्या।
के हो?
बयर
खै
त्यो कहिले खाएन मैले त
बयर
नखानु त नखाए, म खान्छु कम
यहाँ त्यसमा।
उता कति पाकेको
बयर भने के हो?
तिमी खाऊ झोला
कति पाकेको छ भने
खानु जाए कस्तो मिठो हुन्छ। मलाई मिठो लाग्छ आफूलाई। मैले केही नभने
हल्का अमिलो रहेछ।
हामी बसन्ती हात्तीमाथि बसेर खोलो तर्दैछौँ। ल हेर्नुहोस् है,
दोस्रो पटक
खोलामा हालेर लैजान्छन् यिनले पानी पनि खान्छन् होला गएर।
हाँस हेर नि त, हाँस हाँस देख्यौ छोरो? हाँस हेर न, हाँस हेर न, डुब्लिक माऱ्यो। हाँसे माछा खान्छ नि यहाँ बसेर।
माछा नि खान्छ?
दुइटा हाँस अहिले हाँस जस्तो लाग्यो।
माछा हुन्छ यता।
अन्त
यो खोला तर्ने हामी।
के खोला हो यो?
कता
नदी खोला
अब
ओबी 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 ओबी।
वात्तै काट्यो भने खुट्टा
बस्यो।
बारी त्यहाँ गएर बस्दैन नि।
तिमीहरूलाई म माथि बसेर म अस्ति गर्ने भनेर घबराएकै मात्र कि उचार नहल्ला
लप।
पानी फाल्ला।
नझाप्न है,
आलु बसन्ती
पानी खान ला अहिले।
नुहाउँछ मान्छे।
कसरी पानी खाएको होइन, घटङ घटङ खाएको।
त्यहाँभित्र कस्तो चामल चामल जस्तो देखेको त है मैले।
त्यो सानो, त्यो अर्को खाले घुङ्गी हो।
ए घुङ्नी पो हो त्यो, म चामल जस्तो के त चामल चामल जस्तो देखेँ होइन।
अँ है,
त्यो हात्ती हिँड्दाखेरि टेक्दाखेरि त्यो खुइलिन्छ।
ऊ हाँस त कति रहेछ, वा हाँस हेर वा
भर्खर उडेर आयो, भर्खर उडेर आयो,
खै त्यहाँ डिस्टर्ब गर्छ।
त्यो भूमि जम्मै धुलो भएको होला होइन भाइ?
चडा पऱ्यो
कहाँ छ हाँस?
धुलो हात्तीले टेक्दा
बयरको बोटलाई धन्यवाद, हामीले बयर खायौँ तिम्रो बोटको टिपेर। ल पारिबाट अर्को हात्ती पनि आयो कलाकारमा।
बच्चासँगै।
बच्चा पनि सँगै छ?
ए बच्चा पनि हो, ए बच्चा पनि
अर्को नि छ, अर्को नि छ, पछाडिको बच्चा। आयो बच्चा, आयो बच्चा, उफ्री उफ्री आयो।
बेबी हात्ती खै त,
छ पछाडि, ल
हजुर।
बेबी हात्ती
पछाडि छ।
बसन्ती।
माटो अघिदेखि चस्मा खोजेँ क्यापमा पो रहेछ माटो। अघिदेखि चस्मा खोजेँ यहाँ क्यापमा पो राखेर भर्खर फोटो खिच्नु लाग्यो थाहा पाएँ। क्यापमा भने राख्ने पानी
असैमा त घरमा त त्यो हुन्छ।
फुकालेको छैन नि मैले।
ए सुँडमा भर्ने अनि मुखमा हाल्ने।
थाहा छैन।
मैले त त्यो सुँडबाटै खान्छ भन्दा।
ए मुद्दिएर पानीमा मुद्दिएर त यही आएर
ल हजुर,
पानी खायो मुटे।
ठुलोले मुद्दीलाई जुत्ता खा यताबाट हाल्ने उताबाट निकाल्ने।
त्यो सुँडको काम चाहिँ त्यो ऊ तान्ने मात्र रहेछ होइन त?
बेबीले पनि खान्छ, तान्ने रे बाबु। अँ
खानु त होइन त्यो माटो।
नाक जस्तै।
अनि त्यो सुँडले सास फेर्ने होला उसको
सुँडबाट नाक सास फेर्छ नि त धेरै।
नाक हो नि त उसको सुँड नाक।
के हाल्छ?
बकुला जस्तो नि देखिन्छ, बकुला जस्तो नि देखिन्छ।
इगल हो कि यसको नाम हो कि के हो? त्यस्तै हो।
वा यसरी उड्न पायो हामी पनि।
चढे हातै खिच्न नपाए नि
अरू चढायो भने खिचेर टक्क। ल यो नि त। ल बेबी हात्ती आयो, बेबी हात्ती। ल
यो बेबी हात्ती पछाडिको हात्तीको बच्चा हो।
किन अनुहार मिल्छ क्या?
ल
अब ऊ हात्ती के गरेर
हात्ती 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 देखेर नि खुसी भयो।
देखेर पनि खुसी भए।
ल हात्ती देखेर नि खुसी भयो है। अब त अरू के के देखियो?
बाई बाई बाई
के के देख्यो? बाघ देख्यो? हात्ती देख्यो नि? हात्ती हात्ती त देखिहाल्यो नि होइन?
बाघको पिसाब
बाघ पर? ए बाघ पर
कहाँ पर पर
कहाँ पर पर
मेरो हात
टाढो होइन। उता झन् धेरै देखिनु भयो नि त यता ढल्केपछि।
बसन्तीलाई गाह्रो भइसक्यो।
बसन्तीलाई रोक्छु नि त।
के हो ओरेर हिँड्ने हो?
होइन।
बसन्ती
बसन्तीलाई कति गाह्रो भएको होला यत्रो मान्छे बोक्नलाई छोरो।
ल
किन र?
ल ल सोध।
सर होला अरे हल्लियो अरे के।
अब फेरि उसको नाक बसेन होला नि ल
ए यो आयो फेरि।
ल
ल
ए हात्ती देखेँ मैले।
ल हामी चाहिँ अब हात्तीको यात्रा गरेर अब हात्ती स्टेसन आइपुगिसक्यौँ, फर्क्यौँ। 1.5 घन्टाको हाम्रो चाहिँ हात्ती सवारी सकेर हामी चाहिँ फर्क्यौँ।
कति चाँडै सिद्धियो?
आफूलाई
चाँडै सकेछ र।
कम्मर दुखेर मर्ला।
त्यो त हो नि,
बसन्तीले ल्यायो।
कडा ठाउँमा आउँथ्यो नि त भने।
सानो हात्ती, सानो हात्तीलाई उक्किदिने।
के हात्ती हो यो? धेरै हात्ती भनेर।
यो टिका सिका लगाइरह हजुर, त्यस्तै हो कि
दुध भनेको त्यो हो, त्यो हो त, त्यो दुध हो।
त्यसो देखेन नि अब।
छैन, यसको भाले होला, कहाँ दुध देखिन्छ यसको।
बा धन्दा।
होला
सानो हात्तीलाई उक्किदिन्छु।
हानिदिन्छ होला, छोड्नु यता बाहिरबाट दिनु यहाँ छिराइदिनु कहाँ हाल्नु तल त्यसलाई समाउनु उहाँ के लिइरहेको अहिले थुक्नलाई? पक पक यता आएर थुक।
दे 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 दे। लड्छ कि कति डोल्यो।
अब हामी बसन्तीलाई
हामी चाहिँ हात्ती चढेर फर्क्यौँ यहाँबाट। अब हेरौँ त्यहाँ डुङ्गा चढ्ने वातावरण बन्यो भने डुङ्गा पनि चढिन्छ, हेर्दै रहनु होला है त। म त्यसलाई दिँदैछ है। जाऊ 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 जाऊ। यहाँ गाडी पनि लिन आइसकेको छ। हामी गाडीमा चेल्टो बस्ने हो, जाने हो है त। हामी चाहिँ सौराहामा सबै हेर्दा सूर्यास्त पनि हुन लाग्यो। हामी बिस्तारै फर्किन्छौँ होला।
हजुर।
ल साथीहरू, अब हामी चाहिँ सौरा घुमेर फेरि चितवनतिरै फर्किँदैछौँ भरतपुरमा। हामी आज त्यहीँ बस्छौँ। अब भोलि चाहिँ कहाँ कहाँ जान्छौँ, के गर्छौँ, भोलिको अर्को भिडियोमा हेर्नु होला। अहिलेको लागि सबैलाई बाई बाई।
Bye bye.
video अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।